गाइज, अहिले चाहिँ हामी प्रोग्राम सकिएर है, अब हामी अगाडि झोरसम्म गएर एक राउन्ड घुमेर चाहिँ अनि घर जाने प्लान बनाइरहेको छौँ। सबजना साथीहरू अगाडि, म अलमोस्ट लास्ट लास्टमा छु है। मेरो अगाडि अर्पण छ। Damn it! Oh shit! Oh shit! Oh shit! Oh! ओए लामा, खुट्टो भाँच्यो जस्तो यार। किन हालेर लैजाउँ न यार ग्रान्डीमा।
मैले साइडमा उहाँलाई लिएर जानु खोजेको।
दाइ लिएर जाउँ न यार, दाइ हालिदिउँ न।
हुँदैन, हुँदैन, प्लिज यस्तो नभन्नु, हुँदैन।
दाइ लिएर जाउँ न यार, दाइ हालिदिउँ न।
हुँदैन, हुँदैन, प्लिज यस्तो नभन्नु, हुँदैन।
ओए सुन्नु न, यो टोखाको झोर जाने बाटोमा पुलिस पठाइदिनु न, एम्बुलेन्स पनि एकदम यहाँ बाइक जुधेर तिन चारजनाको अवस्था एकदम क्रिटिकल छ। ए हुन्छ हस्।
हाम्रो केटाको हो?
हाम्रै केटाहरूको त हो नि, एकजना माथिबाट लम्केर आएको थियो नि।
अँ।
हो, त्योसँग ठोक्या हो के?
सेट। के गरेर चलायो केटाले यार?
अनकन्सियस छ, फुल्ली नै अनकन्सियस छ। ल, हाल्दै त्यसमा छोडिदिनु। यसलाई। यहाँ आऊ त।
चाबी निकाल्नु त बाइकबाट।
न टुक्रा पनि छ। यो माउन्ट।
एकछिन, एकछिन। हामी छौँ, हामी 15 जना छौँ है। तपाईँहरू आफ्नो ठाउँमा जानु है। कि त बाटो यहाँ जाम खुलाउने हेल्प गरिदिनु, कि त जानु तपाईँहरू।
हजुरहरूले सबै भिडियो हेरिसक्नुभयो होला होइन? र अन्तमा म के भन्न चाहन्छु भने सबैभन्दा पहिले यस दुःखद घटनामा ज्यान गुमाउने स्वर्गीय रिवाज आचार्यलाई हार्दिक श्रद्धाञ्जली भन्नुका साथसाथै उक्त शोकाकुल परिवार र आफन्तजनहरूलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् र घाइते प्रदीप तिवारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।